आज निकै हर्ष उल्लासमय वातावरणमा विनोदलाल परियार भाइलाई आफ्नै गाउँमा स्वागत भइरहेको छ। विनोदलाल परियार भाइको उद्धारको लागि, उहाँलाई साउदी जेलबाट मुक्त गर्नको लागि अभियान सञ्चालन गरिएको थियो र अभियानबाट साउदी जेलले, साउदीको अदालतले जति उहाँलाई जरिमाना गरेको थियो त्यो जरिमाना सबै पैसा बुझाइसकेपछि आज गाउँ आइपुग्नु भएको छ र गाउँमा अभियन्ता साथीहरू र स्थानीयवासीहरू सबैले स्वागत गरिराख्नु भएको छ।
71,000 रुपियाँ चान्चुन बचेको छ पैसा त्यो उठेको पैसा उहाँहरू उपचाररत हुनुहुन्छ।
उहाँले आज नयाँ जीवन पाउनुभएको छ, निकै खुसी हुनुभएको छ। उहाँको परिवारसहित गाउँमा आइपुग्नु भएको छ आज। यो निकै सराहनीय काम भएको छ र चाहिँ अभियानले एउटा सार्थकता पाएको छ।
लाल परियार उद्धार अभियानमा जम्मा जम्मी सङ्कलित रकम अथवा चाहिँ उठाइएको रकम चाहिँ 11,57,162 रुपियाँ थियो। त्यसपछि उहाँकै उद्धारका लागि साउदी एम्बेसी मार्फत साउदी जेलमा बुझाइएको रकम 30,402 रियल, साउदी रियल हो। यसलाई नेपालीमा 10,64,070 रुपियाँ चाहिँ वहीँ बुझाइयो। त्यस पछाडि उहाँको काठमाडौँ आइसकेपछि काठमाडौँमा बस्दा त्यसपछि यहाँ घरसम्म आइपुग्दा जम्मा जम्मी 15,395 रुपियाँ खर्च भएको देखियो। र अभियान सञ्चालन गर्न नेपालमा चाहिँ अलिकति त्यो रसिदहरू बनाएर त्यसलाई चाहिँ परिचालन गर्दै गर्दा 5,800 रुपियाँ चाहिँ नेपालमा खर्च भएको छ। र यहाँ जम्मा खर्च भएको रकम 10,85,265 रुपियाँ छ र उठेको रकम हाम्रो 11,57,162 भएपछि बचेको चाहिँ अहिले 71,900 रुपियाँ हाम्रो बचत छ। यसलाई पनि हामीले यहाँ नेपालमा विभिन्न रोगबाट ग्रसित, त्यसपछि चाहिँ विभिन्न दुर्घटनाहरूमा परेर त्यो बचेको रकमलाई हामीले त्यो दुर्घटना परेर त्यो उपचाररत हुनुभएका, त्यसपछि चाहिँ उपचार खर्चमा चाहिँ केही समस्या भएको र यो हाम्रो समग्र भाबाङमा रहनुभएकालाई थोरै भए पनि राहत होस् भन्ने गरी हामीले चाहिँ एउटा कार्यक्रम बनाएका छौँ। उहाँहरूलाई राहत स्वरूप वितरण गर्ने चाहिँ एउटा कार्यक्रम बनाएका छौँ र म त्यो कार्यक्रमका लागि यहाँ त्यो रकम हस्तान्तरण गरिदिनु हुन यस वडाका वडा अध्यक्षज्यू भरत बहादुर बुढा मगरज्यूबाट हस्तान्तरण गरिदिन म अनुरोध गर्दै उहाँहरूलाई चाहिँ हामी 8 जनालाई यो रकम हस्तान्तरण गर्न गइरहेका छौँ। उहाँहरूको नाम म सरस्वती बताउन गइरहेको छु। गुणसरी ओली, माडी 5 ताङधाराका 53 वर्षीय हुनुहुन्छ। उहाँ चाहिँ लडेर ढाड भाँचिएको भन्ने खबर छ। उहाँलाई चाहिँ 8,000 हामीले सहयोग स्वरूप अथवा चाहिँ राहत थोरै भए पनि राहत मिल्ने उद्देश्य राखेर यो पैसा हस्तान्तरण गर्न गइरहेका छौँ। अनि नरबहादुर ओली, माडी 5 झौबाङका, उहाँलाई 8,500। त्यसपछि पर्मलाल बुढा मगर, उहाँ चाहिँ प्यारालाइसिसको बिरामी हुनुहुन्थ्यो होइन, उहाँलाई 8,500। प्रेम घरती मगर हाम्रो मलेसियामा कार्यरत हुनुहुन्थ्यो। उहाँ आफ्नो अब परदेशमा कमाउँदा कमाउँदै उहाँ चाहिँ स्वर्गवास हुनुभयो। उहाँलाई थोरै भए पनि राहत हुने हाम्रो अपेक्षासहित 8,500 रुपियाँ चाहिँ सहयोग प्रदान गर्ने कार्यक्रम राखेका छौँ। त्यसपछि अस्मिता विक, थबाङ 4 तेलखोला, यो 6-7 वर्षको सानो नानी छिन्, उनको चाहिँ उपचार भइरहेको छ हस्पिटलमा। उनलाई चाहिँ राहत स्वरूप वितरण गरिरहेका छौँ 9,000 रुपियाँ। उनी थबाङका बहिनी हुन्। त्यसपछि नरसिंह बुढा मगर, हाम्रो भर्खरै यो जङमाङमा यो रुखबाट लडेर गम्भीर अवस्थामा घाइते हुनुभएको छ भन्ने छ र ट्रमा सेन्टर काठमाडौँमा उपचार भइरहेको खबर हामीले पायौँ। उहाँलाई 10,000 रुपियाँ चाहिँ प्रदान गर्ने निर्णय गरेका छौँ। त्यसै गरी अर्को अमरबहादुर बुढा मगर, उहाँ भर्खरै प्युठानमा काम गर्दा गर्दै ट्र्याक्टर दुर्घटनामा परेर आफ्नो ज्यान गुमाउनु भएको छ। उहाँलाई 8,500 रुपियाँ चाहिँ हामीले प्रदान गर्ने कार्यक्रम राख्यौँ। त्यसपछि हरिकला घरती मगर, भर्खरै हाम्रो यो धाङमा घर आगजनी भएको थियो, त्यो आगजनीमा परेर उहाँ स्वर्गवास हुनुभयो। उहाँलाई 7,500 रुपियाँ चाहिँ राहत प्रदान गर्ने हामीले यो कार्यक्रम राखेका छौँ। यी हाम्रो सबैलाई आफ्नो आफन्त संरक्षक जो हुनुहुन्छ यहाँ निम्तो दिएका थियौँ। त्यही स्वरूप म नाम वाचन गर्न चाहन्छु र हाम्रो अतिथिलाई त्यो हस्तान्तरण गरिदिनु हुन र यो हस्तान्तरणमा यस क्लबका अध्यक्ष श्री असल बहादुर बुढा मगरलाई पनि यो हस्तान्तरणमा सहभागी भइदिन म अनुरोध गर्दछु।
म के भन्न चाहन्छु भने अब विदेश गएर भागेर काम गर्न नहुने रहेछ भन्ने म चाहन्छु। अनि त्यही हो, भागेर गएर पनि यस्तो भयो होइन दुनियाँ। म अहिले यस्तो भएर निक्लेँ, यस्तो नहोस् भनेर साथीभाइहरूलाई पनि सूचना अलिकति त्यही नै हो। त्योभन्दा बढी कुरा म दिइराखेको छ होइन।
यहाँ फेरि
धन्यवाद सबैले। सबै आमा बाउदेखि दिदीबहिनीहरू दाजुभाइहरूले गर्नुभयो यसमा आइपुगेँ। हजुरलाई अब धन्यवाद नै दिन्छु चाहिँ, अरू त म के नै गर्न सक्छु र। त्यति छ। अनि अरू चाहिँ अब म अलि बोल्नु पनि आउँदैन हेर्नुहोस्, त्यही भएर।
स्वागत कार्यक्रममा उपस्थित यस वडाका अध्यक्षज्यू, पार्टीका विभिन्न तह तहका साथीहरू, समाजसेवी साथीहरू, सबै यो गाउँका दाजुभाइ तथा दिदीबहिनी स्वीकार्नुहोस् मेरो नमस्कार। अलिकति आँट चाहिँ आयो, तर पनि अब 11 लाख त कसरी पुर्याइएला र ऋणै काट्नु पर्ने भन्ने सोचिरहेको थिएँ। जीआर अङ्कल र रुपेश भाइलाई मैले बेला बेला फोन गर्थेँ, कस्तो हुन्छ त यो, हुन्छ त सम्भावना भनेर भन्थेँ। उहाँहरूले चाहिँ अब सम्भावना चाहिँ हुन्छ, किन नहुने हुन्छ, यहाँ उठाइरहेछौँ, अब अन्तिममा जम्मा गर भइहाल्ला भनेर भन्नुहुन्थ्यो। अब यता रोशन दालाई मैले पटक पटक भनिरहन्थेँ फेरि के भइरहेछ के भइरहेछ भनेर। अब भाइको पनि सम्पर्कमा कतिपय विदेशबाट साथीहरू आइराख्नु भएको थियो, कतिपय अब यतैका साथीहरू पनि हुनुहुन्थ्यो। अब यताबाट पनि पोस्ट आइराख्ने, मैले पनि पोस्ट गरिराख्थेँ, अरू सबै तपाईँहरूले अभियानमा संलग्न साथीहरूले पोस्ट गरिराख्नुहुन्थ्यो। अब बाङ्गो साइडबाट अलिक बढी चाहिँ सबिनाजी चाहिँ लाग्नुभएको थियो। अब यसरी हेर्दाखेरि अब विदेशतिर एक किसिमको चाहिँ हाम्रो अभियान चाहिँ चल्यो, यहाँ गाउँको हिसाबले हामीले चलायौँ।
घाम
र अर्को सबैभन्दा राम्रो अभियान चाहिँ हाम्रो काठमाडौँमा चल्यो।
गर्मी कस्तो गर्मी लाग्यो।
काठमाडौँमा पनि विभिन्न साथीहरूले चाहिँ गङ्गाराम बुढा हाम्रो चाहिँ अङ्कल हुनुहुन्थेन भने यो अभियानै चल्ने पनि थिएन। हेर्नुहोस्, उहाँहरूले नै आँटेर चाहिँ यो अभियान चलेको हो क्या। र हामीले पछि पछि हामी लगाएको हो होइन। पछि मेहनतमा त अब नेपालको हिसाबले सबभन्दा बढी मेहनत चाहिँ हाम्रो रोशन परियार भाइले चाहिँ गरे होइन। अब मैले मेरो ठाउँबाट गरेँ, अरू साथीहरू आफ्नो ठाउँबाट गर्नुभयो। तर सबैभन्दा बढी चाहिँ नै यो अभियानमा आँट दिने एकदमै जिरोदेखि चाहिँ सुरु गर्ने भनेको गङ्गाराम बुढा मगर हाम्रो चाहिँ नि जीआर अङ्कल नै हो होइन। यसको मुख्य श्रेय उहाँलाई जान्छ। र सँगसँगै विदेशमा बस्ने हाम्रो रुपेश भाइ होइन, रुपेश भाइलाई जान्छ अर्को चाहिँ होइन।
बोल्न पनि जान्दिनँ, त्यही भएर चाहिँ।
रुपेश भाइले पनि उता विदेशबाट चाहिँ एकदमै चाहिँ उसले चाहिँ साहस दिएको हो क्या सबैलाई चाहिँ, ल हामी ऋणै गरेर पनि निकाल्छौँ भनेर रुपेशले पनि त्यो आँट चाहिँ गरेको हो।
हजुर हजुर।
त्यसो रुपेश विदेशबाट उहाँ दुईजना, विशेष गरेर उहाँ दुईजना हुनुहुन्छ होइन। उहाँहरू चाहिँ 4-5 जना काठमाडौँको टिमले चाहिँ राम्रोसँग काम गर्यो होइन। र यताबाट नेपालबाट चाहिँ रोशन भाइको नेतृत्वमा है, के अरे यहाँ गाउँबाट, अब यहाँ बाङ्गोबाट सबिना कमरेडले अलिक बढी चाहिँ मिहिनेत गर्नुभयो के अरे, सँगसँगै अरू ठाउँतिर पनि सबैले गर्नुभयो। यसरी चाहिँ गर्दाखेरि यो सम्भव भएको हो।
सहयोग गर्ने, त्यसमा यो अभियानसँगै आबद्ध भएर जुन यो अभियानको लाई यो सफलतासम्म ल्याइ पुर्याउनु भयो, उहाँहरूलाई म एकदमै हृदयदेखि सरस्वती सम्झिन चाहेँ। हाम्रो काठमाडौँबाट एकदमै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने हाम्रो यो अभियान नपत्याउँदो कदमलाई चाहिँ यहाँसम्म एउटा सार्थक रूपमा त्यो फल प्राप्त गर्ने बिन्दुसम्म ल्याइ पुर्याउनु हुने काठमाडौँका अभियानका सञ्चालक हाम्रो सन्तबहादुर घरती मगरजी काजबाङकै हुनुहुन्छ। उहाँ चाहिँ काठमाडौँमा व्यवसाय गर्नुहुन्छ। उहाँलाई विशेष उहाँहरूलाई आभार प्रकट गर्दछु। त्यस्तै धनबहादुर बुढा मगर हाम्रो यहीँ सरुवाकै, उहाँ पनि काठमाडौँतिर व्यवसाय गर्नुहुन्छ। अनि भीमबहादुर बाठा यहीँ माडी 5 भाबाङकै, तर अहिले काठमाडौँमै व्यवसाय गर्नुहुन्छ र उतै बसोबास गर्नुहुन्छ। भीमबहादुर बाठा कमरेड सिरन भनेर पनि चिनिन्छ। अनि विश्वलाल परियार हाम्रो लाउरे, उता काठमाडौँतिर आफ्नो चाहिँ ड्युटी भएको कारणले उहाँबाटै एउटा यो अभियानलाई चाहिँ सक्रिय बनाउने, त्यसपछि चाहिँ अभियानमा आबद्ध भएर आफ्नो सक्रिय भूमिका निर्वाह गर्ने हाम्रो विश्वलाल परियार। त्यसपछि एउटा प्रकाश विक त्यस्तै परदेशमा गएर जेल परेर नेपाल आएर फेरि यो हाम्रो अभियानलाई चाहिँ सहयोग गर्न भ्याउनु भयो। लिबाङको हुनुहुन्छ उहाँ। प्रकाश विकजीले चाहिँ यो अभियानमा एकदमै आफ्नो राम्रो भूमिका निर्वाह गरिदिनु भयो।
त्यसपछि हाम्रो यहीँ भाबाङकै एकदमै सक्रिय महिला नेत्री सबिना घरतीज्यूले यो अभियानलाई एकदमै आफ्नो तर्फबाट महत्त्वपूर्ण भूमिका निर्वाह गरिदिनु भयो। त्यसै गरी यो अभियानको एकदमै एउटा खम्बा, यो अभियानकै खम्बा हाम्रो भरत बहादुर बुढा मगरज्यू, अनि त्यसपछि हाम्रो यस यता तालाबाङ तर्फबाट ललित परियार, त्यसपछि हाम्रो घरती आमा रहेर यो हाम्रो रसिदलाई चाहिँ बाँडफाँड गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गरिदिनु हिरालाल घरती मगर, त्यसपछि चाहिँ काठमाडौँकै यो हाम्रो यो यस युनिट टिमको कार्यक्रमलाई चाहिँ सफल पार्न सहयोग गर्ने एउटा संस्था पहिलो पाइला नेपाल होइन, अनि यसलाई चाहिँ यसमा सहजीकरणको भूमिका निर्वाह गरिदिनु हुने भरतबहादुर बुढा मगर र भीमबहादुर बाठा चिरन्जीव, त्यसपछि चाहिँ परदेशबाट यो अभियानकै एकदमै सुरुवातकर्ता र यो अभियान सञ्चालन गरेर हामी चाहिँ मानवीयताको धर्म निभाउँ भन्ने एकदमै ओतप्रोत एउटा सेवाभावले भरिपूर्ण व्यक्ति हाम्रो यस युनिट टिमका प्रवासीको संयोजक श्री जीआर गाउँले हाम्रो गङ्गाराम बुढा मगरज्यू, सायद उहाँको एउटा विचार त्यो मनमा नआइदिएको भए हामीले यो सफलता प्राप्त गरेर हाम्रो आफन्त, हाम्रो चाहिँ यो जो हाम्रो यो वडा नम्बर 7 अथवा चाहिँ यो समग्र भाबाङको एउटा होनहार युवालाई चाहिँ नेपाल उद्धार गर्न सफल हुने थिएनौँ सायद। उहाँको एउटा हिम्मत, जोस र एउटा सेवाभावले गर्दा हामी यहाँसम्म आइपुग्यौँ। त्यसपछि उहाँ एउटा चाहिँ रूपेश विक एकदमै सक्रिय युवा, त्यसपछि मनबहादुर परियार, उहाँ तिनजनाको चाहिँ एउटा सहमतिबाट यो कुराहरूलाई बाहिर ल्याएर त्यसपछि चाहिँ हामी यो चाहिँ अभियानलाई सञ्चालन गर्न सफल भयौँ र त्यो अभियानबाट एउटा चाहिँ त्यो अभियानको जुन उद्देश्य थियो त्यो उद्देश्यलाई चाहिँ हामीले प्राप्त गर्न सफल भयौँ। त्यसै गरी यहाँ प्रशासकीय क्षेत्रबाट सहयोग गर्नुहुने गोडा परिवार, विशेष गरी हाम्रो तेजेन्द्र बुढा मगरज्यू होइन, अनि त्यसपछि चाहिँ यहाँ पार्टी प्रतिनिधिहरू हुनुहुन्छ, हाम्रो विभिन्न क्षेत्रमा आफ्नो तर्फबाट, त्यसै गरी यहाँका समग्र युवाहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गरिदिनु भयो। उहाँहरूलाई विशेष धन्यवाद दिँदै अझ विशेष धन्यवाद हाम्रो अनुरोधलाई स्वीकारेर थोरै भए पनि मानवीय सेवा अथवा मानवीय धर्मलाई चाहिँ बुझेर हामीलाई यो सहयोग गरिदिने, आर्थिक तथा भौतिक सहयोग गर्नुहुने सम्पूर्ण देश तथा परदेशबाट हाम्रो यो अभियानलाई सफल पार्न सहयोग गरिदिनु हुने सबैलाई विशेष आभार प्रकट गर्दै यो अभियान नेपालको तर्फबाट म यो संयोजकको भूमिका निर्वाह गर्न मलाई सहयोग गर्नुहुने सम्पूर्ण मेरा यहाँ हाम्रो लोकेन्द्र बुढा मगरज्यू, तीर्थ बुढा मगरज्यू, गौप्रसाद घरती मगरज्यू लगायत सम्पूर्ण मेरा साथीहरूमा विशेष सम्मान व्यक्त गर्दै यो गाउँको, यो हाम्रो गाउँ जसरी हाम्रो गाउँले चाहिँ आज एउटा यो अभियान सञ्चालन गरेर र थोरै हाम्रो 5 रुपियाँ 10 रुपियाँदेखि लाएर यो थोरैको सहयोगलाई चाहिँ जुटाएर एउटा ठुलो 11 लाखको चान्चुनको रकम जम्मा गरेर यहाँ हाम्रो यो एउटा जीवनलाई उद्धार गर्ने जुन प्रयत्न गर्यौँ, यसमा सहभागी सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्दै यस्ता कार्यहरू हामी निरन्तर गर्नेछौँ अथवा यस्ता आइपरेपछि कुनै पनि पछाडि हट्ने छैनौँ भन्ने एउटा अपेक्षा व्यक्त गर्दै यस कार्यक्रमको म जब उठेको र खर्च भइसकेपछि बचेको 71,000 रुपियाँलाई चाहिँ फेरि हाम्रो यो भाबाङका 8जना जस्तै रोगले ग्रस्त, उपचाररत र विभिन्न दुर्घटनामा चाहिँ क्षतिग्रस्त भएका सम्पूर्ण पीडित 8जना पीडितलाई पनि राहत स्वरूप हामीले सहयोग गर्ने एउटा जमर्को गऱ्यौँ। यसप्रति एकदमै गौरवान्वित महसुस व्यक्त गर्दै म यो कार्यक्रमको अन्त्य गर्दै बिदा हुन चाहन्छु। हस् त, धन्यवाद। साउदीको जुन बसाइ थियो होइन, तपाईँको एउटा जेलमा बिताइरहनु भएको थियो, तपाईँको जीवन कस्तो लाग्थ्यो? म जेलमै सड्छु कि जस्तो लागेको थियो, कस्तो लागेको थियो तपाईँलाई?
जेलमै सक्छु जस्तो लाग्थ्यो। अनि जीआर गाउँले काकुलाई धेरै सम्झिन्छु मनैदेखि होइन।
जेलमै सड्छु होइन, ठिकै छ।
अनि उहाँहरूलाई एकमुष्ट धन्यवाद गर्छु, नमस्कार गरेर राखिदिन्छु होइन। अब हेर्नेले हेर्नु होला सायद। सम्पूर्ण मेरो जस्तो जस मेरो गाविसको मान्छेहरूलाई एकमुष्ट नमस्कार गरिदिन्छु दाइ होइन।
अनि ठिकै छ। तपाईँ कस्तो अहिले कस्तो महसुस गर्दै हुनुहुन्छ?
अहिले म त नयाँ जीवन पाएको छु,
अर्को जीवन पाउनुभयो।
त्यही हो। अनि त्यसमै खुसी छु म धेरै नै। यस्तै होस् मेरो गाविसबाट म पनि हेल्प गर्नेछु।
सहयोगी दाताहरूलाई जुन भूमिका निर्वाह गर्नुभयो, तपाईँलाई यहाँसम्म लिई पुर्याउन जुन गर्नुभयो नि काम, त्यसप्रति तपाईँ के भन्न चाहनुहुन्छ?
म उहाँहरूको लागि म एकदम अब उहाँहरूले गर्दा नयाँ जीवन पाएको मैले चाहिँ होइन। त्यसमा चाहिँ अब सहयोगीहरू लागि चाहिँ अब जिन्दगीभरि ऋणै बोक्ने भयो होइन। त्यसमा चाहिँ म एकदम ऊ छु म।
के छ हजुरको यहाँ दिदीहरू आउनु भएको छ होइन?
हजुर।
दिदीलाई बोलाउनुहोस् न त एकछिन। दिदी यता आउनु न, आउनु नि यता, थोरै आउनुहोस्।
तपाईँको बुढीलाई उहाँसँग अलिकति केही सोध्नु।
तपाईँ यहाँ आउनुहोस्। अब तपाईँलाई अहिले कस्तो महसुस भइरहेको छ यसो बताइदिनुहोस् न।
हजुर, मेरो श्रीमान जेलमा हुनुहुन्थ्यो। अनि जेलबाट अनि सबै साथीहरूले अनि मुक्त गरिदिनु भयो। अहिले यहाँसम्म ल्याइदिनु भएको छ। सबै साथीहरूलाई अब सबै इष्टमित्र सबै अब गाउँहरूको जिल्लाका सबैलाई अनि सम्झिन चाहन्छु। म राम्रो मलाई सधैँभरि अब अरूलाई पर्दा पनि अब म पनि अब सहयोग गर्नु अब यस्तै गर्नुपर्ने रहेछ भन्ने अब थाहा भयो मलाई। मेरो श्रीमानलाई सबै दादाहरूले यहाँ ल्याइदिनु भयो। अनि सबलाई धन्यवाद दिन चाहन्छु। मैले भगवान् हुन् मेरा सबै सहयोगहरूलाई